घन्टीमा भोट हाल्नको लागि 84मा नेपाल आउँछौँ भन्ने खालको उहाँहरूको एउटा मेन्टल प्रिपेयर हुन्छ नि, उहाँहरूको प्लानिङहरूका कुराहरू एकदमै एकदम उत्साहजनक।
त्यो चाहिँ I don't know, मलाई पनि थाहा छैन।
थाहा छैन।
अब थाहा हुन्छ नि त, क्या थाहा हुन्छ नि मलाई।
थाहा छैन। के हुँदैछ देशको राजनीतिबारे के भन्न चाहनुहुन्छ? अहिले सदन, सडक, देशको राजनीति यसो हेर्दा बुझ्दा के जस्तो लाग्छ होला भन्नुहोस् त?
राजनीति के नबुझे के बोल्ने त नि, मलाई आउँदै आउन्न, थाहै छैन, आउँदैन। बरु फिल्मको बारेमा सोधिन्छ भने मलाई एक एक भनिदिन्छु।
छोड्यौँ हामीले एमाले काङ्ग्रेस, मायाले मार्यो, मायाले मार्यो, पर्नु पिर पर्यो।
होइन, अब चाहिँ अलिकति बढ्यो कि भन्ने हो?
हाई ब्लड प्रेसर गराउन छैन।
हाई ब्लड प्रेसर छैन, काम हुनुहुन्छ?
एकदम काम छ हामी, एकदम एकदम काम छ।
पुरै काम। पुनम अग्रवाललाई कुनै टेन्सन छैन?
टेन्सन छैन, के टेन्सन लिने हो? आफ्नै पार्टीको मान्छे आउने, आफ्नै रूपन्देही क्षेत्र नम्बर 3 कै उम्मेदवार आउने हो, के टेन्सन लिने हो?
ढुकढुकी हाम्रो भन्दा पनि देशको बढ्या छ होइन। रूपन्देहीले एउटा उम्मेदवार पाउने ठाउँमा 9 जना उम्मेदवार पाउनु भएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ कि 9वटा ग्रहको बल रूपन्देहीले पाइसकेका छ, 9 रत्नको चाहिँ तेज पाइसकेका छ रूपन्देहीले र हाम्रो जित सुरक्षित भइसकेका छ। ढुकढुकी हाम्रो भन्दा पनि देशको बढ्या छ होइन। रूपन्देहीले एउटा उम्मेदवार पाउने ठाउँमा 9 जना उम्मेदवार पाउनु भएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ कि 9वटा ग्रहको बल रूपन्देहीले पाइसकेका छ, 9 रत्नको चाहिँ तेज पाइसकेका छ रूपन्देहीले र हाम्रो जित सुरक्षित भइसकेका छ।
अहिले डर लागेको छ कि छैन?
पटक्कै छैन, पटक्कै छैन। त्यसमा किन हामी विश्वस्त छौँ भन्दाखेरि 9 जना उम्मेदवार नै ऊर्जावान हुनुहुन्छ र त्यो ऊर्जामा चाहिँ एकले पाउँदै गर्दाखेरि 9ले त बल थपिरहेछौँ भनेपछि हामी ढुकढुक कतै पनि मान्न पर्ने अवस्था नै छैन।
सभापति लामिछानेसँग भेटघाट गरेर आइसके पश्चात अब हामी अन्तिम घडीमा रहिरहँदा होइन, 1, 2, 3, 10सम्म काउन्ट हुन मात्र बाँकी हो होइन?
कतै पनि छैन। एकदम एकदम मजाले।
भइरहँदाखेरि चाहिँ मनमा हुन्छ नि साइकोलोजी, तपाईँको दिमागमा मस्तिष्कमा के खेलिरहन्छ त भन्नुहोस्।
मलाई केही पनि छैन। म एज अ लिडर चाहिँ लिडर उत्पादन गर्नुपर्छ भन्ने मेरो मान्यता हो र मलाई खुसी के लाग्यो भन्दा रूपन्देहीको भूगोलबाट चाहिँ नि हामीले 9 जना नेता चाहिँ एउटा सिंहदरबार छिर्न योग्य चाहिँ माझेर हामीले टल्काइसकेका छौँ र एक जाने हुँदै गर्दाखेरि 100मा 1 पुग्यो भने 100 चाहिँ स्टिल भूगोलमै छ है। भूगोललाई चाहिँ एउटा ठुलो च्यालेन्ज हो म भन्न चाहन्छु।
हामी
त्यो चाहिँ I don't know, मलाई पनि थाहा छैन।
थाहा छैन।
अब थाहा हुन्छ नि त, क्या थाहा हुन्छ नि मलाई।
थाहा छैन। के हुँदैछ देशको राजनीतिबारे के भन्न चाहनुहुन्छ? अहिले सदन, सडक, देशको राजनीति यसो हेर्दा बुझ्दा के जस्तो लाग्छ होला भन्नुहोस् त?
राजनीति के नबुझे के बोल्ने त नि, मलाई आउँदै आउन्न, थाहै छैन, आउँदैन। बरु फिल्मको बारेमा सोधिन्छ भने मलाई एक एक भनिदिन्छु।
फिल्मको बारेमा आउँछ होइन?
अब फिल्मको के छ नि, अहिले कोसी ढुङ्गा फिल्म लागिरहेको छ, हलमा फिल्म चल।
तपाईँको पकड हामीले देखेका छौँ, अब्बल हुनुहुन्छ है, निकै मिहिनेत गर्नुहुन्छ उहाँले। उहाँको भिडियोहरू तपाईँले सम्भवतः देखिराख्नु भएको होला, हेर्दै हुनुहुन्छ होला, उहाँको सब्सक्राइबर पनि हुनुहुन्छ होला। शिवु पाण्डे यति बेला फिल्म क्षेत्रमा निकै चर्चित अनुहार हुनुहुन्छ। उहाँ फिल्मको सञ्चारकर्मीहरूको रूपमा चाहिँ निकै परिचित हुनुहुन्छ, तर राजनीतिको रूपमा चाहिँ उहाँ अलिक कम आउनुहुन्छ, तर केही न केही समर्थन त गर्नुहुन्छ होला। कसलाई तपाईँले सबभन्दा राम्रो नेता कसलाई मान्नुहुन्छ त्यति भन्नुहोस्।
सबभन्दा राम्रो नेता चाहिँ शिवु पाण्डे मान्छु है।
यो भएन है, अहिलेको देशको अवस्था हेर्दा सबभन्दा मनपर्ने नेता तपाईँको को त्यो भन्नुहोस्।
थाहा छैन सबभन्दा मनपर्ने भनेको चाहिँ अब डोनाल्ड ट्रम्प हो र डोनाल्ड ट्रम्प अमेरिकालाई नेपालको थाहा छैन, I don't know, मलाई पनि थाहा छैन।
नेपालको।
घन्टीमा भोट हाल्नको लागि 84मा नेपाल आउँछौँ भन्ने खालको उहाँहरूको एउटा मेन्टल प्रिपेयर हुन्छ नि, उहाँहरूको प्लानिङहरूका कुराहरू एकदमै एकदम उत्साहजनक रह्यो।
रवि लामिछानेलाई कसरी हेर्नुहुन्छ? के आशा अपेक्षा राख्नुहुन्छ विदेशमा बस्ने हाम्रो नेपालीहरूले?
एकदमै धेरै, एकदमै एउटा रवि आएको थियो देश बनाउन भनेर, अब उसैलाई पनि जेलमा लगेर थुनिदिइहाल्यो भनेर धेरै नै दुःख प्रकट गर्नुभएको थियो। तर उहाँहरूले चाहिँ रवि दाईलाई के हिम्मत दिइराख्नु भएको छ भन्दाखेरि सायद रवि दाई कमजोर नहुनुको कारण, अहिले रवि दाई स्ट्रङ भएर एउटा कारागारको जीवन बिताउनुको कारण पनि हरेक ठाउँबाट रवि दाई र रास्वपालाई माया गर्ने नागरिकहरूको समर्थन एकदम एकजुट छ नि त, त्यो भएर चाहिँ रवि दाई एकदम स्ट्रङ भएर बस्नुभएको छ जस्तो मलाई फिल भएको छ।
हस्, thank you दिदी।
छोड्यौँ हामीले एमाले काङ्ग्रेस, मायाले मार्यो, मायाले मार्यो, पर्नु पिर पर्यो, मायाले मार्यो। ए तिम्रा पार्टी सबैले छोडेका, भ्रष्ट जति दिनदिनै बढेर मायाले मार्यो, मायाले मार्यो, ज्यानलाई पर्नु पिर पर्यो, मायाले मार्यो।
ए जनतालाई अन्याय अत्याचार गरेछौ, पार्टीभित्र बस्नै नसक्ने मायाले मार्यो, मायाले मार्यो, जनलाई पर्नु पिर पर्यो, मायाले मार्यो। ए सधैँ कब्जा गरी शासन गरेछौ, जनतालाई कङ्गालै पारेछौ, मायाले मार्यो। ए मायाले मार्यो, जनलाई पर्नु पिर पार्यो, मायाले मार्यो। ए नातावाद र कृपावादले हो कङ्गाल पारेको, नातावाद र कृपावादले हो कङ्गाल पारेको, देशै खोक्रो जनता खोक्रो पारेको, मायाले मार्यो, मायाले मार्यो, जनलाई पर्नु पिर पर्यो, मायाले मार्यो।
दर्शकबिन देख्न सक्नुहुन्छ अहिले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय यो वनस्थलीबाट चाहिँ जुन तपाईँलाई यो दृश्य देखाइरहेको छौँ। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो घन्टी घरमा एकदमै जुन चहल पहल भइरहेको छ। आज रूपन्देहीमा हुन गइरहेको उपनिर्वाचनको लागि जुन 9 जना आकांक्षी हुनुहुन्थ्यो उहाँहरू बीचबाट आज एकजना उम्मेदवार छनौट हुँदै हुनुहुन्छ र केही समयमा चाहिँ रिजल्ट आउनै लागेको छ। जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ सम्पूर्ण आकांक्षी जुन 9 जना आकांक्षी यहीँनिर हुनुहुन्छ सबैजना र 9 जना बीचबाट आज एकजना छनौट हुँदै हुनुहुन्छ र आज फाइनल हुँदैछ र केही समयपछि पक्कै पनि रिजल्ट आउनेछ। जस्तो देख्न सक्नुहुन्छ यहाँ तयारी हालतमा छ। यो केन्द्रीय कार्यालयबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु र केही समयपछि 9 जना आकांक्षी मध्येमा एकजना उम्मेदवार बन्नुहुनेछ। ओके, तपाईँले यहाँ देख्न सक्नुहुन्छ 9 जना आकांक्षी मध्ये जस्तो सुरभ खरेल, त्यस्तै गरी पार्थिवेन्द्र उपाध्याय र अन्य आकांक्षीहरू पनि यहीँ हुनुहुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ओके, मैले यो घन्टी घरको चाहिँ जुन दृश्य देखाइरहेको छु र 9 जना उत्साहित हुनुहुन्छ र एकैछिनमा रिजल्ट थाहा हुनेछ। जस्तो यहाँ देख्न सक्नुहुन्छ 9 जना आकांक्षी मध्ये पुनम अग्रवाल जुन आकांक्षी हुनुहुन्छ उहाँहरू पनि यहीँ देखिरहनु भएको छ।
तपाईँले पनि कमेन्ट्स गर्दै गर्नु होला।